सोचेर कि म त कहिल्यै फुर्सदमा छैन, कहिल्यै फुर्सद नपाउने कि मेन्टली म फुर्सदै नपाउने, यति एङ्गेज। ल म अफिस बिदा भए पनि मेरो बिदा कहिल्यै छैन। हेर्नुहोस् त म कति दुखी, संसारकै दुखी प्राणी आफूलाई फिल गरे हो नि त त्यो भनेको त। मलाई अचम्म लाग्ने, म कहाँ गएर सुख होला, कहाँ गएर शान्ति पाइएला, त्यो त खाली गरे रहेछु जस्तो अहिले लाग्छ। आफै देखेर अहिले हाँसो उठ्छ। मैले विपासना जानुभन्दा अगाडि एक महिना अगाडि चाहिँ त्यो एउटा प्रवचन सुनेको थिएँ। तपाईँहरू पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ, यस्तो मजाले त्यो चाहिँ प्रवचनमा सुने कि मलाई चाहिँ आफै देखेर लाज लाग्यो कि पूजा गर्नै लाज लाग्यो। भोलिपल्टदेखि मैले त्यो स्टप गरिदिएँ, पुरै पूजा गर्नै स्टप, अहिले म पूजा गर्दिनँ।
दर्शक महानुभावहरू नमस्कार। नेपाल भ्यू टेलिभिजनको यो विशेष संवाद अध्यात्म पथमा यहाँहरूलाई हार्दिक स्वागत छ। सत्यको खोजी र अन्तर्यात्रा, भौतिक संसारको यो जीवनको भागदौडमा तपाईँ हामी सबै बहिर्मुखी भएर प्रत्येक दिन जसो दिनहरू बिताइरहेका छौँ। तर यही समयलाई अलिकति पनि व्यवस्थित गरेर केही समय आफ्नो लागि अर्थात् अन्तर्मुखी भएर सत्यको खोजी गर्न प्रेरणा मिलोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम तपाईहरूको बीचमा ल्याइरहेका छौँ। खास गरी अध्यात्मको पथमा हिँड्दै गरेका र हिँड्न चाहने व्यक्तिहरूलाई यस कार्यक्रमबाट केही प्रेरणा मिलोस्। जुन हामीले अतिथिहरू बोलाएका हुन्छौँ उहाँहरूका अनुभवहरूबाट केही सिक्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ तपाईहरूका माझ आइरहेका छौँ। आज हामी एकजना विशेष अतिथिसँग संवाद भन्दा पनि छलफल गर्नेछौँ, खास गरी केही अनुभूतिका कुराहरू। उहाँ नेपाल सरकारको उपसचिव एवं कैलाली जिल्लामा अहिले सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत हुनुहुन्छ। खास गरी उहाँले विभिन्न क्षेत्रहरूमा अथवा केही क्षेत्रहरूमा चाहिँ भौतिक संसारको केही क्षेत्रमा इतिहास रच्ने अथवा चाहिँ अरूभन्दा फरक खालको परिचय पनि छ। उहाँ सुदूरपश्चिममा खास गरी पहिलो महिला प्रमुख जिल्ला अधिकारीको रूपमा पनि रहेको उहाँको इतिहास छ। खास गरी त्योभन्दा बढी प्राथमिकता आज हामी आध्यात्मिक कुराकानी गर्नेछौँ। उहाँ खास गरी अध्यात्मको क्षेत्रमा पनि एउटा हिँडिरहेको पात्र हुनुहुन्छ, किरण जोशी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
अब भौतिकवादका कुरा, भौतिक जगतका परिचयका कुरा चाहिँ हामी विभिन्न क्षेत्रहरूमा संवाद गरिरहेका छौँ। आज अलि बढी चाहिँ आध्यात्मिक कुराहरूमा जोड दिनेछौँ। अब यो एकातर्फ जिम्मेवारीको चाहिँ ठुलो भारी अथवा चाहिँ जिम्मेवारी बोकेर हिँडिराख्नु भएको छ, त्यो सँगसँगै चाहिँ अध्यात्ममा पनि हिँडिराख्ने जमर्को गर्नु भएको छ। कतिको चुनौती छ अध्यात्ममा चाहिँ भौतिक संसारलाई पनि राम्रो बनाएर अध्यात्ममा प्रवेश गर्नका लागि? मैले यहीँबाट प्रारम्भ गरेँ।
प्रश्नको लागि धन्यवाद। हामीले नबुझ्दाखेरि यो अध्यात्म भनेको छुट्टै विधा हो कि भन्ने सोचिरहेका रहेछौँ। मेरो बुझाइमा त्यस्तो लाग्यो। यदि हामीले अध्यात्म र हाम्रो अन्य भौतिक जगतलाई सँगै लान खोज्यौँ भने जीवन यति सुन्दर रहेछ, त्यसको वर्णनै गर्न सकिँदैन। यो मानव जीवन हामी भाग्यमानी भएर जन्म लिएका छौँ। अध्यात्मले त एकातिर हामीले तिर्नुपर्ने भएको कारणले जन्मेको पनि हो भन्दो रहेछ। यद्यपि मैले यसलाई अवसरको रूपमा लिन थालेको छु जबदेखि अध्यात्म बुझ्न थालेँ। हजुर।
अब यसमा अलिकति जोडिहालौँ। सारमा हामी आध्यात्मिक मार्गको कुरा नै यहाँका अनुभवका कुराहरू गर्नेछौँ। अब मैले जानकारीमा पाएसम्म यहाँ केही समय अगाडि मात्रै 10 दिवसीय विपश्यना साधना पनि पुरा गर्नुभयो। अब त्यो प्रत्येक दिनको कुराहरूमा त हामी गहिराइमा नजाउँ, किनभने यो छोटो समयमा सबै कुरा व्यक्त गर्न पनि समय नपुग्ला। तर सारमा जब यहाँले चाहिँ 10 दिवसीय विपश्यना पुरा गर्ने अवसर पाउनुभयो, त्योभन्दा पहिलेको दृष्टिकोण, अनुभूति र त्यसपछिको चाहिँ कार्यशैली अथवा चाहिँ दृष्टिकोण चाहिँ कस्तो फरक हुँदो रहेछ, अथवा चाहिँ कसरी चाहिँ व्यक्ति परिवर्तन हुँदो रहेछ, यसमा अलिकति जोड गरौँ।
फेरि पनि अध्यात्मलाई म धन्यवाद दिन्छु र विपसनामा जाने अवसर जुराइने दिनुभएको अहिलेका हाम्रा कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म अहिले पेसामा आबद्ध भएको कारणले म 10 दिनसम्म बिदा लिएर जाने अवस्था रहँदैन। उहाँले जुन कृपा गर्नुभयो, हामीले चाहिँ जिल्ला प्रशासनमा हाम्रो नियमअनुसार त हाम्रो धेरै बिदा छ, 30 दिन चाहिँ हाम्रो घर बिदा छ, 12 दिन हाम्रो क्याबी पर्वहरू बिदाहरू हुन्छ र हामीले आवश्यकता पऱ्यो भने बिरामी बिदा पनि प्रयोग गर्न सक्छौँ। तर त्यो बिदाहरू अधिकारको कुरो नभएर हाम्रो चाहिँ जिम्मेवारीसँगै त्यसलाई चाहिँ हामीले लानुपर्ने हुन्छ र हामी अनावश्यक समयमा बिदामा बस्न, त्यसमा पनि हामी जिल्ला प्रशासन कार्यालयमा कार्यरत कर्मचारीहरूले त्यति धेरै बिदा लिन मिल्दैन। त्यसैमा थप हामी बढी जिम्मेवार व्यक्तिहरूलाई त अझ त्यो कठिन छ। मैले 15 वर्षदेखि लगातार विपसना जान्छु भनी सोच्दा सोच्दा फर्म भर्छु, बिदा मिल्दैन, बच्चा साना छन्, जिम्मेवारी छ, त्यसको कारणले जाने अवसर नै पाएको थिइनँ। मलाई कति खुसी लाग्यो कि जब म त्यहाँ जान पाएँ र आफूले त्यो 10 दिवसीय कार्यक्रम सकेर फर्केपछि मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिएँ र मैले जीवनप्रतिको सोचाइ नै परिवर्तन गरेँ। मलाई त्यो फिल भयो त्यहाँ बसिसकेपछि हामी बाहिर मात्र हेर्दा रहेछौँ, आफ्नो भित्र त हेर्ने अवसर नै पाएनौँ या हामीलाई सिकाइएन भन्छु म त। यसको लागि छुट्टै समय त नचाहिने रहेछ, तर हामीलाई ग्रोइङ सानैदेखि त्यस्तो गराइदिएको भए पक्कै पनि हामीले त्यतातिर ध्यान जान्थ्यो होला। हामीलाई अध्यात्म भनेको त पूजा गर्नु हो, धर्म भनेको खालि देउताको मन्दिर जाने पूजा गर्ने, बस मैले पनि त्यही सिकेको थिएँ। यद्यपि म अब अध्यात्मको परिचय दिन सक्नेसम्म त म भएको छुइनँ जस्तो मलाई लाग्छ, तैपनि जति सिकेँ बुझेँ, अध्यात्म भनेको त आफू जस्तै संसारलाई देख र आफू जस्तै व्यवहार अरूलाई गर भन्ने हो भन्ने मैले बुझेको छु। त्यसका लागि आफ्नो खुसी, आफ्ना पीडा पनि अरूमा देख्न सक्नु, त्यो नै अध्यात्म हो। त्यसका लागि हामी धार्मिक भन्ने कि त्यसलाई धार्मिक त म थिएँ नै पहिलेदेखि नै, म धर्ममा विश्वास पनि गर्छु। धर्म भनेको त सानो एउटा एकाइलाई मात्र बुझाउँदो रहेछ अध्यात्ममा प्रवेश गर्दाखेरि। धर्म त धेरै छन् विश्वमा, ती सबै धर्महरूले अध्यात्मलाई जोड त दिएको छ, तर हामीले कति ग्रहण गर्न सक्यौँ, मैले ग्रहण नगर्न सकेको पनि त हुनसक्छ नि, त्यो पनि हुनसक्छ। सायद अरूलाई थाहा छ कि मलाई त्यति धेरै जानकारी नभएको। बिहानै मैले चाहिँ 13 वर्षको उमेरदेखि मलाई लाग्छ म 8मा पढ्थेँ, त्यो उमेरदेखि बिहानै नुहाउने, किनभने मेरो आमा नुहाउनुहुन्थ्यो, डेली नुहाउने, अनि आमालाई पूजा गर्न देख्ने, मिले म पनि पूजा गर्न, पूजा आमासँगै छेउमा बस्ने, नमिले पछि म जब कलेज जान थालेँ +2 गर्न, मेरी आमा गाउँमा बस्नुहुन्थ्यो र त्यति बेलाको जिम्मेवारी, पूजा गर्ने जिम्मेवारी ममा आइपुग्यो। म बिहानै उठेर नुहाइधुवाइ गर्ने, पूजा गर्ने, कलेज जाने, त्यो मेरो दैनिकी थियो। तर मैले हतार हतार पूजा गरेँ, मलाई अबेर हुन्थ्यो। कलेज जानलाई त नुहाउनु पर्यो, उठ्न पर्यो, नित्यकर्म गर्दाखेरि मलाई हतार हुन्थ्यो र मैले फटाफट पूजा गर्थेँ। तर त्यसको पूजाको त स्वादै लिन पाइनँ नि त। पूजा त त्यत्तिकै एउटा देउतालाई पुज्नु मात्रै पूजा रहेनछ नि त।
प्रक्रिया पुरा गर्नका लागि मात्र।
यस, म जति पनि अहिलेसम्म मैले धेरै व्रत बसेको छु, धेरै दिन चाहिँ मन्दिर गएको छु, धेरै महिनौ मैले यति जप गरेको छु, तर जहिले हतारमा के का लागि गरेँ त्यो मलाई धर्म कर्म पाइन्छ कि के हो त्यो धर्म भनेको त्यो थाहा छैन नि त मलाई। त्यतातिर मैले अवसर पाइनँ होला, मैले चाहिँ आफूले सकिनँ, म त त्यसो भन्छु, अरूलाई दोष दिन भन्दा पनि मैले त्यो बुझ्ने प्रयास नगरेको रहेछु कि। जब विपासना गएँ त्यसपछि मलाई चाहिँ ओहो यस्तो पो रहेछ। अब बाहिरी जगतमा त के भन्छ, हिन्दू धर्म, बौद्ध धर्म, अनि त्यसपछि यो इसाई धर्म, क्रिस्चियन धर्म, अन्य पनि धेरै धर्महरू छन् जो मैले भन्न नसकुला। ती धर्महरूले आफ्नो तरिका बताउँछन्, यस्तो गर, यसलाई पूजा यो गर।
त्यो मूर्ति पूजा भन्दा पनि प्राणीको कल्याणका लागि सर्वप्रथम त आफ्नै कल्याण हो। आफ्नो कल्याण भएपछि या आफू खुसी भएपछि बल्ल अरूलाई खुसी दिन सकिँदो रहेछ त, दिने प्रयास गरिन्छ नि त मान्छेले। यद्यपि म थोरै थोरै प्रयास त गर्थेँ, म अरूलाई पीडा नहोस् भन्ने त मेरो चाहना पहिलेदेखि नै थियो। म सानैदेखि नै त्यो प्रेरणा गर्थेँ होला, अरूले मलाई कसरी लियो मलाई थाहा छैन होइन। म मानव हुँ, मेरा गल्ती कमजोरी त पक्कै पनि हुन्छन्। मैले सोचे जस्तो अरूले सोचे पो त्यो त्यहाँ मिलन हुने भयो, सोचाइको मिलन हुने भयो, तर त्यो नहुन पनि सक्छ। तर मेरो तर्फबाट त मैले राम्रो गरिरहेको छु भन्ने ठान्थेँ नि त। र अरूको चित्त नदुखोस् भन्ने हिसाबले मैले बोल्ने प्रयास गरेको थिएँ। यदि कसैको चित्त दुखेको छ भने पनि म जहिले क्षमा, बिहान उठ्दाखेरि क्षमा माग्छु, मेरो कारणले कसैलाई चित्त नदुखोस्, मेरा बोली बाणीका कारणले कसैको चित्त नदुखोस्, र तिनले मलाई पनि क्षमा गरिदिउन्। र कसैले मेरो चित्त दुखाएको छ भने म त त्यति बेलै बिर्सी पनि हाल्छु। एकछिन चाहिँ ओहो सुन्ने बित्तिकै कस्तो लाग्यो भने अहिले चाहिँ त्यो एकदम घटेर गएको छ। पहिले त एकदम मलाई कति गाह्रो हुन्थ्यो, कसैले मेरा विरुद्धमा कुरा गर्यो भने त्यो चाहिँ मेरो युटर्न नै भयो जस्तो लाग्छ मलाई। त्यहाँ विपसनाबाट फर्केपछि मलाई त्यो केही फरक नै पर्दैन हुन्छ, अहिले यति चाँडै परिवर्तन भयो।
यो अब त्यो कतिपय कुराहरू त आत्मअनुभूतिको कुरा हो होइन, व्यक्त गरेर पनि व्यक्त गर्नु नसकिने अवस्था पनि हुन्छ। तर मुख्य सार चाहिँ जस्तो अब कतिपय कुरा त यहाँले जोड गरिसक्नुभयो होइन, एकदम अब अरू प्राणी स्वयंको पहिला चाहिँ कल्याण, त्यसपछि अरूको कल्याण गर्ने कुरा चाहिँ विपसनाको सार भनिसकेपछि त्यो 10 दिनभित्रको त्यो समयावधिमा चाहिँ अनुभूतिको कुरा आफूलाई चाहिँ जस्तो पहिला सोच्ने तरिका र त्यो 10 दिवसीय भित्र जस्तो डे 1 देखि डे 10 सम्म जस्तो 10 दिनसम्म चाहिँ पहिलो दिन र 10औँ दिनसम्मलाई तुलना गर्दाखेरि चाहिँ कस्तो अनुभूति व्यक्त गर्ने अनुभूति चाहिँ कस्तो रह्यो यहाँको?
जाँदा म एकदम केही उत्साहित त थिएँ, केही सिकौँला के होला भन्ने। अनि म जति दुःखी हुन्थेँ त्यसको चाहिँ पुरै चेन्ज भएर आएँ म चाहिँ, मलाई त्यति फरक पर्यो। अब हुन त अब धेरै मान्छेहरूले त्यहाँ जाने फर्किने त्यसलाई एउटा चाहिँ गए नि त भन्ने खालको पनि गर्छन् होला, गरेको पनि मैले केही साथीहरूलाई देखेको पनि छु। र त्यहाँको नियमहरू पालन गर्नु अलिक कठिन छ, सबैलाई कठिन छ। यदि त्यो हामीले लागू गर्न सक्ने हो भने एकदमै परिवर्तन नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई एकदमै परिवर्तन भएको महसुस भयो। मेरा हरेक चिजसँगको वस्तुसँगको जुन प्रेम भएर आयो र धेरै प्रेम पनि हुन छोड्यो मलाई। एकदमै मलाई लगाव हुने चिजहरूसँग पनि धेरै लगाव हुन छोड्यो। र त्यहाँ चाहिँ मलाई सिकाएको भनेको कुनै पनि चिज चाहिँ एकदम घृणाको पात्र पनि होइन र मायाको पात्र पनि होइन। त्यसलाई चाहिँ यो संसार नै परिवर्तनशील छ, हरेक क्षण। अहिले हाम्रो कुराकानी र एकछिनमा सकिन्छ नि त, यो त निरन्तर रहिरहने चिजै हो। यस्तै हरेक चिज हो कि हामीले यसलाई मात्र लिने होइन कि हरेक चिज वस्तुलाई त्यसरी लिन सक्यौँ भने यदि, अनि पो संसार चाहिँ आहा आहा लाग्ने रहेछ कि संसारको चाहिँ अनुभूति नै फरक हुँदो रहेछ।
अहिले जस्तो अब त्यहाँबाट फर्किसकेपछि पनि एउटा चाहिँ आफ्नो दैनिकी होइन, आफ्नो चाहिँ अब प्रशासनको जिम्मेवारी छ, यता पनि अब फेरि प्रत्यक्ष रूपमा तपाईँलाई त व्यक्तिगत रूपमा पनि अझ बढी चाहिँ पब्लिकसँगै जोडिएर काम गर्नुपर्ने क्षेत्र पनि भएको हुनाले यतातिर कतिको मद्दत पुगिराखेको छ साधनाले चाहिँ भौतिक संसारमा अथवा चाहिँ कार्यक्षेत्रमा चाहिँ कस्तो प्रभाव पार्दो रहेछ, यहाँको अनुभव चाहिँ कस्तो?
हुन त यो सबै पेसाकर्मी, जुनसुकै पेसा व्यवसाय गर्ने व्यक्तिहरूले पनि साधना गर्न वा अध्यात्ममा लाग्न जरुरी छ जस्तो लाग्छ। त्यसमा पनि हामी नागरिकसँग प्रत्यक्ष सम्पर्कमा रहने व्यक्तिहरूले चाहिँ अध्यात्ममा र साधनामा लिन हुनु जरुरी नै छ। त्यसले गर्दाखेरि हामीले अलिकति भए पनि पहिलेको भन्दा फरकपन आएको मैले महसुस गरेको छु। जुन मैले गर्ने व्यवहार हुन्थ्यो, म कहिलेकाहीँ हाम्रो चाहिँ सेवाग्राही त पक्कै पनि हामीसँग रिसाउँछ नि, हाम्रा सबै क्रियाकलापहरू मैले गरेको कारणले मात्रै होइन कि मभन्दा मेरो मातहतमा काम गर्ने कर्मचारीको कारणले, हाम्रो कार्यालयको लेआउटको कारणले, सेवा सुविधाका कारणले हामीसँग रिसाउँछन्। त्यो स्वाभाविक पनि हो, मानवीय स्वभाव हो। सबैले राम्रो चाहिँ र छिटो सस्तोमा सेवा पाऊँ भन्ने सबैको उद्देश्य हुन्छ। यद्यपि हामी आफ्ना कमी कमजोरीतिर अहिलेसम्म कोही पनि मैले चाहिँ आफ्ना कमजोरी औँल्याएर आएको जस्तो मलाई धेरै कम, अब 5% सेवाग्राही मात्र होला, त्यो पनि मुस्किलै होला। सबैले अरूलाई नै हामीलाई नै दोषी देखाएर आइरहेको हुन्छ। पहिले मलाई एकदमै झर्को लागेर आउँथ्यो भने अहिले त्यो मलाई सामान्य लाग्छ। म उहाँहरूलाई सम्झाउँछु, यो कारणले चाहिँ हामीले चाहिँ यस्तो गरेको हो, तपाईँहरूलाई यसरी सेवा दिने कानुन अब भनिन्छ नि, हामीले त कानुन कार्यान्वयन गर्ने ठाउँमा छन्, उहाँहरूले त कानुन अभोइड गर्ने नै हो। आफ्नो सजिलोको लागि त कानुनका चाहिँ उहाँहरूले चाहिँ मान्न त इच्छुक हुनुहुन्न। त्यसका लागि हामीले यो हुन्छ, यसले गर्दाखेरि हामीले चाहिँ अन्जानमा भए पनि कानुनी कारवाहीहरू बिहोर्नुपर्ने हुन्छ, यस्ता यस्ता कानुन रहेका छन्, यसको परिणाम यो हुन्छ भनेर एकदमै सम्झाउने गर्दछु। र उहाँहरूलाई सम्झाउने प्रयासका कारणले उहाँहरू खुसी नै भएर गएको मैले फिल गरेको छु। त्यस्तो दुःखी भएको मलाई महसुस हुँदैन।
भनेपछि अब हरेक क्षेत्रमा चाहिँ जो जसले जिम्मेवारी अझ बढी जिम्मेवारी वहन गरिराख्नु भएको छ उहाँहरूका लागि चाहिँ साधना अझ महत्त्वपूर्ण हो भन्ने कुरा।
एकदम एकदमै महत्त्वपूर्ण छ।
अब अहिले जस्तो सरकारले पनि अब आरोग्य वर्ष, आगामी वर्षलाई चाहिँ आरोग्य वर्षको रूपमा चाहिँ घोषणा पनि गरेको छ। यसमा कसरी चाहिँ यो वर्षलाई सफल बनाउन सकिन्छ? अब एउटा चाहिँ नेपाल सरकारको चाहिँ कर्मचारीको रूपमा पनि अथवा चाहिँ आम नागरिकहरू यो अभियानमा चाहिँ कसरी जोडिन सकिन्छन् भन्ने चाहिँ लाग्छ।
यो त नेपाल सरकारले पनि गरि नै रहेको छ। यसमा जीवन विज्ञानको हाम्रो गुरुहरू गुरु भानु गुरु र रमेश गुरुले पनि युएनमै यो कुराहरू पर्सनली रूपमा पनि उठाउनु भएको हो। नेपाल सरकार पनि त्यसमा कटिबद्ध रहेको छ, प्रतिबद्ध रहेको छ। अनि हामीले पनि त्यसलाई सानो सानो युनिटबाट लान सक्छौँ जस्तो मलाई लाग्छ। स्कुलबाट, किनकि ठुलो भइसकेपछि त्यो कुरालाई सिकाउँदाखेरि मान्छेले सिक्ने प्रयास अलिक कम गर्छ, या त कुनै पीडाबोध भएर गर्ने रहेछ, या त त्यो बाध्यकारी भएपछि मात्र गर्दो रहेछ। होइन भने हामीले कखरा सिकाउने भने त 20 वर्षकोलाई सिकाउँदैनौँ नि त। हामीले 3-4 वर्षको बच्चालाई क ख सिकाउने हो, एबिसिडी सिकाउने हो भने त्यही बेलाको नानी बाबुदेखि लिएर हामीले सानो सानो कोर्स डिजाइनहरू जीवन विज्ञानले पनि हाम्रो नेपालमा गरिरहेको छ, त्यो कोर्सहरूलाई हामीले लागू गराउने। अनि त्यस्तै विपासनाका पनि त सानो सानो नानी बाबुदेखि लिएर 7-8 वर्षदेखि नै छोटो कोर्सहरू राखिदिएको छ, त्यसमा आबद्ध गराइदिने। यो अलिकति हाम्रो विपासनाको मलाई चाहिँ एक्सेस अझ कम भएको जस्तो लाग्छ सबै नागरिक समक्ष। अब सबैले वेबसाइट खोलेर हेर्न सक्ने त्यो त सक्दैन नि त, सबैको एक्सेसमा पनि हुँदैन र जानकारीमा पनि हुँदैन, कोही त्यसमा साक्षर पनि हुँदैनन्। त्यस कारणले चाहिँ यसलाई भौतिक रूपले कसरी परिचालन गर्न सकिन्छ त्यतातिर ध्यान दिएर विद्यालयमा गयौँ भने हामीले पहिले त शिक्षक शिक्षिकाहरूलाई हामीले गराउनु पर्यो र त्यसपछि विद्यार्थीहरूलाई साना भाइ बहिनीहरूबाट हामीले धेरै धेरै ठुलै समय दिनुपर्छ भन्ने भएन नि त। 5 मिनट मात्रै सुरुवातमा 5 मिनट गर्ने हो र त्यसलाई 10 मिनट 15 मिनट गर्दै हामीले विद्यालय स्तरमा आधा घन्टा मात्रै गराइदियो भने त्यो धेरै काफी छ। त्यो हामीले पढाउने भनेर त्यो हाम्रो पाठ्यक्रम पुरा गर्ने भन्दा पनि हामीले व्यवहारिक जीवनलाई सँगै लग्यौँ भने पो त्यो पढेको हाम्रो काम लाग्छ र सेवा चाहिँ हामीले दिन सक्षम हुन्छौँ जस्तो मलाई लागिरहेको छ।
जस्तो अब साधनामा जोडिएका जस्तो अब विपश्यनाकै कुरा गरौँ, विपश्यनामा जाँदाखेरि पनि कोही व्यक्तिको अनुभूति यस्तो हुन्छ कि 10 दिवसीय शिविरमा बस्न जाँदाखेरि यो विद्या चाहिँ मेरै लागि बनेको हो कि अथवा चाहिँ एकदम त्यसप्रति श्रद्धा जागेर आउँछ भनेर पनि अनुभूतिहरू बाहिर चाहिँ सेयर गर्नुहुन्छ। कोही व्यक्तिहरू चाहिँ जस्तो 4-5 पटक 3-4 पटक जाँदाखेरि पनि त्यस्तो प्रभाव चाहिँ खासै जस्तो देखिएको चाहिँ छैन भन्ने चाहिँ हुन्छ। यसमा के कुराले चाहिँ जस्तो यहाँले भन्नुभयो कतिपय नियमको कुराहरू पनि गर्नुभयो होइन, अनुशासनमा बस्न सकियो कि सकिएन भन्ने कुरा पनि के कुराले प्रभाव पार्दो रहेछ भन्ने कुरा चाहिँ लाग्छ यहाँ?
तपाईँले त्यसलाई ग्रहण गर्ने कुरामा भर पर्छ, तपाईँले कसरी त्यसलाई लिनुहुन्छ। तपाईँ त्यहाँ एउटा औपचारिकता पुरा गर्न जानुभएको हो कि ल कस्तो रहेछ भन्ने एउटा कसैले चाहिँ ल गइदिउँ न त भन्ने खालले गयो भने उसले त्यो 10 चोटि गए पनि केही फरक पर्नेवाला छ जस्तो मलाई लाग्दैन। होइन, मैले चाहिँ केही गर्नु छ, केही सिक्नु छ भनेर एप्लाई गर्ने तरिकाले जानुभयो भने त्यसले चाहिँ एकैपटकमा पनि प्रभाव पर्ने भयो। मलाई त्यो एकैपटकमा त्यहाँ गइसकेपछि मैले दोस्रोचोटि चाहिँ एक दिवसीय मात्र गर्न पाएको छु र हामीलाई समय अभाव पनि हुन्छ त्यहाँ सधैँ गइरहन पनि। अब वर्षमा एकचोटि 10 दिवसीय गर्नै पर्ने भन्ने भएर म त्यो समय चाहिँ जसरी पनि म्यानेज गर्छु भन्ने आशामा छु। सकेसम्म त म 6 महिनामा पनि जाने प्लानमा चाहिँ छु, किनभने हामी बाहिरी दुनियाँसँग 10 दिनसम्म एकान्तमा बस्यौँ भने त्यसले चाहिँ हामीले आफूलाई मात्र सम्झिने र आफ्ना चाहिँ अध्यात्मलाई मात्र सम्झिने समय दिँदो रहेछ। होइन भने त अरू बेला हामी चाहिँ बाध्य भएर पनि अरू कर्महरू गर्नै पर्ने हुन्छ। जस्तै म अहिले दैनिक रूपमा पनि त बिहान गर्छु, एक महिनासम्म त मैले रेगुलर साँझ बिहान गरेँ र अहिले म कहिलेकाहीँ म साँझ भ्याउँदिनँ पनि, नत्र भने एक एक घन्टा साँझ बिहान गऱ्यो भने त्यसले एकदमै मलाई अहिले फिल भइरहेछ कि मैले साँझ नगरेर मलाई अझ थोरै थोरै त्यसबाट विचलित भएको जस्तो कि आफूलाई अलिकति बोझ फिल भए जस्तो कि फिल गरिरहेको छु। त्यति बेला म एकदम हल्का जस्तो महसुस गर्थेँ दुवैचोटि, दुवै पटक साँझ बिहान गर्दाखेरि पनि समय नभ्याउँदाखेरि त्यस्तो भइरहेको मलाई लागिरहेको छ।
यो साधना गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा यहाँले भने जस्तै प्रत्येक दिनमै चेन्ज चाहिँ अथवा चाहिँ प्रभाव, त्यसको प्रभाव चाहिँ उतिखेरै पर्ने रहेछ। जस्तो कतिपय अब धर्म यहाँले भने जस्तै धर्म सम्प्रदाय अथवा जुनसुकै नामाकरण दिए तापनि यो लोकभन्दा पनि परलोकका धेरै कुराहरू गर्ने अथवा चाहिँ अब त्यसलाई विश्वास भनौँ अविश्वास भनौँ त्यसरी गर्ने गरिन्छ। भनेपछि जस्तो विपश्यनामा चाहिँ साधना रेगुलर गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ अब परलोकका कुराहरू पछाडिको पाटो रह्यो, पहिलो कुरा चाहिँ यही जीवन चाहिँ व्यवस्थित हुन्छ भन्ने आशय हो यहाँको।
मलाई त्यही लाग्यो। जस्तै मलाई पनि त्यहाँ गएपछि पहिले त my God साधना गर भनेको छ, आँखा चिम्म गरेको छ, पुरा यो संसारको अहिलेसम्म जीवनमा जे जे आइलागेको थियो एक एक गर्दै आउँछ, त्यो फिल्म चलिरहेछ, फेरि त्यसलाई कट गरौँ। हामीलाई गुरुले भन्नुभएको थियो कि आउन दिनुहोस् अनि त्यसलाई फेरि अझ विश्राम गर्ने, फेरि सुरु गर्ने। त्यो गर्दाखेरि त्यो 3-4 दिनसम्म त एकदमै आफूलाई ओहो म त सक्दिनँ कि जस्तो फिल भएको थियो मलाई। त्यसपछि बिस्तारै बिस्तारै त्यो अभ्यासले चाहिँ, अभ्यासको निरन्तरताले सफल भयो जस्तो मलाई महसुस भयो। त्यो गर्दा गर्दै पछि त अहिले मलाई बाटोमा हेर्दाखेरि पनि मलाई त्यही उसमा मात्रै फोकस, आफ्नो सासमा मात्रै फोकस हुन्छ। म केही काम गरिसकेपछि म सासमै फोकस भइहाल्छु, काम गर्दा गर्दै पनि फोकस हुन्छु र त्यसलाई चाहिँ वे आउट निकाल्न मलाई सहज भए जस्तो मलाई फिल भएको छ।
अब जस्तो यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, कोही व्यक्ति चाहिँ साधनामा चाहिँ जोडिन खोजिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ कसरी जोडिनका लागि चाहिँ सन्देश चाहिँ दिन सक्नुहुन्छ?
भनिन्छ कसैलाई पनि केही दुःख नलागिकन त्यो खोजीमा हेर्दैन भनेर। मलाई पनि सब परिवारमा सबै चिज छ। मेरो बुवा आमा अझै हुनुहुन्छ, 84, 83 को 86 को बुवा भइरहनु भएको छ, 83-4 को मम्मी हुनुहुन्छ। सेम एजको मेरो सासू ससुरा पनि हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, छोराछोरी छन्। अनि त्यसपछि मेरो माइतीतिरको सबैजना छ, दाइ भाइ छ, दिदी बहिनीहरू छ, काका काकी, हाम्रो हजुरबाबुको 4-5वटा भाइ, उहाँको छोराछोरी गर्दाखेरि ठुलो बुवादेखि लिएर सम्पूर्ण परिवार छ। अनि सम्पत्तिका नाममा पनि सम्पूर्ण पुग्दो छ। अनि पेसा व्यवसायले पनि यहाँसम्म पुग्नु सबैको कृपाले ठिकै छ भनौँ होइन। हामी जुन स्थानमा जन्मेका छौँ त्यो हिसाबले गर्दाखेरि म ठिकै स्थानमा पुगेको जस्तो लाग्छ। यद्यपि मेरो उमेरले धेरै अगाडि पुग्न सक्ने पनि अवस्था हो। अनि सबैतिर रमाइलो हुँदा हुँदै पनि मनमा कहिल्यै खुसी छैन। त्यो के कारणले हो, कसले के बिगारिदिएको छ, अरूको मात्र गल्ती देख्ने, सबैले बिगारिदिए जस्तो, यसले यस्तो गर्दै हुन्थ्यो, संसारको लागि सोचिदिने, अरूको लागि सोच्दै त हुने रहेछ, उसैले सोच्नु पर्दो रहेछ।
मैले त मेरो लागि मात्रै सोच्दाखेरि हुने रहेछ। यति मनमा शान्ति चैन नै छैन, निन्द्रै नलाग्ने, मोबाइल नचलाइकन निद्रा नपर्ने, अनि सानो कुरा पनि दुःखका रूपमा मनमा लिइराख्ने, त्यसलाई सुखानुभूति भन्ने कहिल्यै नहुने मनमा। यति प्रेसर, अब भोलि पर्सि के काम गर्नुपर्छ भने आजैदेखि प्रेसर छ। फ्युचरमा मेरो छोरा बुहारीले, मेरो छोरी ज्वाइँले वा मेरा आफन्तले मलाई छोड्लान् कि, मेरो श्रीमानले दुःख देलान् कि, सासू ससुराले दुःख दिएका छन्, के हो त्यो भनेको, त्यसैमा अलमल, त्यही सोचेर कि म त कहिल्यै फुर्सदमा छैन, कहिल्यै फुर्सद नपाउने कि मेन्टली म फुर्सदै नपाउने, यति एङ्गेज। ल म अफिस बिदा भए पनि मेरो बिदा कहिल्यै छैन। हेर्नुहोस् त म कति दुखी, संसारकै दुखी प्राणी आफूलाई फिल गरे हो नि त त्यो भनेको त। मलाई अचम्म लाग्ने, म कहाँ गएर सुख होला, कहाँ गएर शान्ति पाइएला, के गरेर होला, बिहान साँझ पूजा गर्छु, व्रत बस्छु, त्यो त खाली गरे रहेछु जस्तो अहिले लाग्छ। आफै देखेर अहिले हाँसो उठ्छ। मैले विपासना जानुभन्दा अगाडि एक महिना अगाडि चाहिँ त्यो एउटा प्रवचन सुनेको थिएँ। म राति पनि मलाई निद्रा नपर्ने, निदाउनु अगाडि म केही न केही प्रवचनहरू, आध्यात्मिक कुराहरू नै सुन्थेँ सुन्न चाहिँ, र आफूलाई मनपर्ने इन्टरभ्यूहरू, कसै मनपर्ने व्यक्तिहरूको तिनीहरूको चाहिँ इन्टरभ्यू सुनेर चाहिँ निदाउने गर्थेँ। अनि सुन्दा सुन्दै कस्तो आयो भने उहाँले चाहिँ त्यो तपाईँहरू पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ, यस्तो मजाले त्यो चाहिँ प्रवचनमा सुने कि मलाई चाहिँ आफै देखेर लाज लाग्यो कि पूजा गर्नै लाज लाग्यो। भोलिपल्टदेखि मैले त्यो स्टप गरिदिएँ, पुरै पूजा गर्नु स्टप, अहिले म पूजा गर्दिनँ। अनि पूजा भनेको के हो भन्ने कुरा मैले बुझेँ कि अब पूजा मैले त्यहाँ देउतालाई हो त्यो भनेको चाहिँ हामी एकछिन एकान्त शान्त भएर बस्न पाउने अवसर हो कि जस्तो मलाई चाहिँ लाग्छ, यदि लिने हो भने। होइन भने मैले हतार गरेर त्यहाँ पूजा गरेको अर्थ के पनि रहन्छ भन्ने मैले बुझेको। बरु मैले साधना गरेँ भने त्यो नै पूजा रहेछ नि त। मलाई शान्ति जेमा मिल्छ त्यो पूजा रहेछ। मैले त्यसलाई कसरी लिने, कसरी ग्रहण गर्ने हामीले र त्यसलाई कसरी फलो गर्ने त्यो पूजा रहेछ नि त। मैले मन्दिर मन्दिर गएर कसैलाई दुःख दिइरहेको छु या झुटो बोलिरहेको छु या कुनै कुकर्म गरिरहेको छु, जुन चाहिँ हाम्रो धर्म संस्कार देशको कानुनले नगर्नु भनेको कुराहरू गरिरहेको छु भने त्यो चाहिँ पूजा गरेको अर्थ छैन जस्तो लाग्यो कि मलाई चाहिँ। त्यो दिनदेखि मैले पूजा गर्न छोडिदिएँ। म हो भगवान् छ भन्ने म विश्वास त गर्छु, त्यो एउटा शक्ति छ जसले चाहिँ हामी सबैलाई अड्याइरहेको छ। म ढोग्छु, पञ्चतत्त्वलाई ढोग्छु, पृथ्वी मातालाई ढोग्छु, आकाश प्रकाश सबैलाई ढोग्छु, जललाई ढोग्छु, वायुलाई ढोग्छु। तिनीहरूकै कारणले गर्दाखेरि यो शरीर चाहिँ हाम्रो जीवित रहेको छ। किसानलाई ढोग्छु जसले मलाई अन्न दिइरहेको छ। सबै यो प्रकृतिका सम्पूर्ण कुराहरूलाई ढोग्छु। तर त्यो पूजामा चाहिँ अहिले मलाई चाहिँ कस्तो आफै देखेर लाज लागेर आयो कि त्यो दिनदेखि म पूजामा सहभागी चाहिँ हुन्छु, तर आफू भएर चाहिँ मैले अहिले सुरु गर्न छोडिसकेँ।
भनेपछि जस्तो अब हाम्रो समाजकै कुरा गर्ने भने अब समाजकै अङ्ग हो हामी सबै प्राणी भनिसके पश्चात अहिले पनि धर्म कर्म गर्ने चाहिँ अलिकति बुढेसकालमा भन्नुहोस् न, अलिकति चाहिँ उमेर पुगिसकेपछि ल है अब चाहिँ धर्म कर्म गर्ने बेला आयो भन्ने, अथवा सामान्य व्यक्ति जस्तो 15-20 वर्ष अथवा 20-30 वर्षको कोही युवा युवती चाहिँ साधनातर्फ लागेको देख्यो भने अहिले त यो कमाउने उमेर हो नि, अथवा चाहिँ गएर समाजका लागि चाहिँ केही गर्ने उमेर हो नि, किन यो ध्यानतिर लागेको भन्ने खालका पनि आवाजहरू सुनिन्छन्। यसमा यहाँको बुझाइ चाहिँ के छ, के रहेछ यो खास कहिलेदेखि लाग्नुपर्ने रहेछ खास साधनामा?
हजुरले अगाडि भनिसक्नुभयो नि त, यो विपासना भनेको त मेरै लागि बने हो कि भन्ने जस्तो जो फिल भयो भन्नुभयो नि, मलाई त्यो एउटा त भयो नै हो पनि पक्कै पनि। र मलाई चाहिँ यो संसारका सबैले चाहिँ आराधना गर्नुपर्छ विपासना या जुनसुकै माध्यम, तपाईँले विपासनाकै माध्यम भन्दिनँ म चाहिँ होइन, कसैले त्यसलाई चाहिँ फेरि फोकस गर्यो भन्न सक्छन् होइन। जसले सिकाउँछ, तपाईँले साधना गर्न जसले सिकाउँछ त्यो चाहिँ कला विधिहरू गर्नुहोस्।
र मैले सोचेँ हो उसलाई पनि आवश्यक छ, उनलाई पनि आवश्यक छ, जसले चर्को बोल्छ, जसले नमिठो बोल्छ, जसले चाहिँ मुखमै बाणीमै हरेक कुरामा चाहिँ भाव हुन्छ नि, जुन अहङ्कारको भाव हुन्छ, उहाँहरूले सबैले जान पाए हुन्थ्यो, गइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्यो। र अब कोही तपाईँहरू अब भर्खरको टिनेजको हुनुहुन्छ, उहाँले गयो भने त, उहाँले सिके भने त उहाँको लागि त कति कम्फर्ट जोनमा जानेछ भन्ने त्यो पनि सोचेँ। मेरो छोराको विवाह भइसकेको छ र मैले मेरो बुहारी नानीलाई भने, उनी अब तुरुन्तै विदेश भ्रमणमा जाँदै हुनुहुन्छ। मैले नानी तिमी त यहाँ बस्दाखेरि अब विदेशतिर त गाह्रो पनि होला, समय मिलाउन, पढाइ होला, अनेक हुन्छ, एकचोटि 10 दिन शिविरमा गएर जाउँ न भन्दाखेरि उहाँलाई मैले सम्झाउनै सकिनँ कि। अनि उहाँले अन्तिममा होइन मलाई चाहिँ जब मलाई त्यस्तो फिल आउला म जाउँला भनेर मैले अब त यस्तो हुन्छ नि कहिलेकाहीँ होइन, हाम्रो एकदम नजिकको मान्छे भए पनि सम्बन्ध टिकाइराख्नका लागि पनि हामीले धेरै कुराहरूसँग बहस गर्नु चाहिँ हुँदैन कि। हामीले सम्झाउन सक्यौँ it's okay, राम्रो हो होइन, सम्झाउन सकेनौँ भने सम्बन्धमा दरार पनि त ल्याउनु भएन त नि, त्यो अझ महत्त्वपूर्ण कुरा भयो नि त।
एकदम।
मैले उहाँलाई जबरजस्ती पठाउँला, भोलिदेखि उहाँ र मेरो सम्बन्धै बिग्रेला, त्यो त अर्थ भएन नि त। उहाँ यद्यपि उहाँ एकदमै गुणी हुनुहुन्छ, शीलवान हुनुहुन्छ, तैपनि मलाई अझ राम्रो होला उहाँहरूको पर्सनल लाइफ भने त्यो मान्छेको होइन, हाम्रा नाता सम्बन्ध भनेका त दोस्रो पटक भएका मात्रै होइन, हामी एउटा जोडिएका सम्बन्ध हुन् भने उहाँको पर्सनल लाइफ त छ नि त, त्यो पर्सनल लाइफ सुखी होला, खुसी होला भनेर मैले चाहिँ भन्न खोजेको थिएँ।
जोडिएका नाता।
उहाँले बुझ्न सक्नु भएन, मैले बुझाउन सकिनँ भन्छु होइन, बुझाउन नसकेपछि त मैले जबरजस्ती गर्ने कुरा भएन। मैले मेरो छोरीलाई भनिरहेको छु, उहाँले म जान्छु, मैले समय मिलाउँछु, म पक्कै जान्छु भन्नुभएको छ। र छोरालाई पनि भने अहिले समय छैन, म जाउँला भनेर भन्नुभएको छ। र जति पनि व्यक्तिहरू छ, मैले आफ्नो बुवालाई पनि लगेर गएँ। समय मिल्छ भने सबैलाई जान म आग्रह गर्छु। तपाईँहरूले त्यहाँ विवाह फेरि त्यहाँ के सोध्दो रहेछ भने विपासना भनेको के हो, ए बुद्ध धर्ममा लाग्नलाई हो। तपाईँ बुद्ध धर्म नअपनाउँदा पनि त भयो नि, त्यहाँ हामीलाई जबरजस्ती त्यही बुद्ध धर्म नै अपनाऊ भने त छैन नि त। तपाईँहरू धार्मिक हुनुहोस्, धर्म भनेको के हो त नि होइन, जुन शील छ, अब अर्को भलो नगर है, कसैको चित्त नदुखाऊ होइन, प्राणी हत्या नगर, व्यभिचारी नहो, त्यो कुरा पनि कसै धर्म बुद्धले मात्र गरेर हुन्छ त? हामी एकातिर बुद्ध हाम्रो नेपालमा जन्मेको भनेर बडा ठुला कुरा गर्ने, झगडा गर्न जाने, अनि उहाँले दिएको शीललाई हामीले चाहिँ पालन गर्नुपर्छ भनेर बुद्ध धर्म अँगालेको हुन्छ त? के फरक पर्छ त हामीले बुद्ध धर्म अँगालेको? होइन, जसलाई हामी दावाका साथ भनिरहेछौँ, गर्व गरिरहेछौँ, हाम्रो चाहिँ विभूति मानिरहेछौँ, उहाँको चाहिँ हामी किन नमान्ने, गुण अनुसरण गर्ने।
गुण अनुसरण गर्ने कुरा।
उहाँले जुन शान्तिको एउटा चाहिँ संसारलाई शान्ति दिने प्रयास गर्नुभएको छ र अरूमा चाहिँ उहाँले सिकाएर जानुभएको छ, त्यो हामीले एप्लाई गर्ने भने के बिग्रियो त? झन् राम्रो पो हुन्थ्यो त। हाम्रा सबै देशवासी बुद्धत्व, सबैले बुद्धत्व प्राप्त गर्न सके भने, त्यति नसके भने हामी त्यो चाहिँ पालना मात्र गऱ्यौँ सक्यो भने पनि त हाम्रो देशमा त कति आहा हुन्थ्यो होला नि त। सबै कसै व्यक्तिमा पनि वैरभाव नहुन्थ्यो होला, यस्तो अशान्ति नहुन्थ्यो होला, काटमार नहुन्थ्यो होला, चोरी डकैती हुन्थेन होला भने त सबै शान्ति हुन्थ्यो नि त। हामी एकातिर शान्तिको देश भनेर चाहिँ आफूलाई दावा गर्ने, अर्कोतिर दिनहुँ नराम्रा कुराहरू गरिराखेको भएन नि त। त्यसका लागि चाहिँ सबैले चाहिँ अनुसरण गर्नुपर्छ मलाई लाग्छ। र अर्को कुरा यो विद्यालय लेभलबाटै चाहिँ यो कसरी हुन्छ, राज्यले प्रयासरत धेरै तब्काबाट लागिरहनु भएको छ होइन। मैले भर्खरै जीवन गुरु विज्ञान गुरुहरूको कुरा गरेँ, उहाँहरूले पनि लागिरहनु भएको छ र सबैको प्रयास भयो भने यो एप्लाई गर्न सक्यौँ भने हामीले पक्कै पनि चाहिँ हामी अध्यात्मको यात्रामा लाग्नेछौँ र सबैको जुन भलो त्यहाँ चाहिँ हामीलाई मङ्गल मैत्री हुन सिकाउने त्यो चाहिँ जुन हामीलाई सिकाएको छ, साँझ बिहान गर्ने प्रयास गर्छु म पनि। त्यस्तो हुन्थ्यो र हाम्रो देश पक्कै पनि अहिलेको भन्दा अझ बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ।
अब जस्तो अलिकति जस्तो प्रशासनकै कुरा गर्ने हो भने पनि देशमा सुशासनको कुरा गर्छौँ, भ्रष्टाचार शून्य अथवा चाहिँ भ्रष्टाचार न्यूनीकरणको अभियानका कुराहरू गरिरहँदाखेरि यहाँले भने जस्तो अब झुटो नबोल्ने, अरूलाई दुःख नदिने, यी यस्ता कुराहरू पालना गर्यो भने त स्वयं मुलुक चाहिँ सुशासन।
त्यही त मैले भनिहालेँ नि, यदि तपाईँ शील हुनुहुन्छ भने तपाईँको बच्चैदेखि त्यो बानी लागिसक्यो। बच्चालाई बानी लाग्नुलाई पेरेन्ट्सले त्यो बानी अप्नाएको हुनु पर्यो नि त। मैले कसैलाई तिमी बदमासी नगर भन्दाखेरि त्यो साहस तब राखौँला जब म आफू नगरौँला, त बल्ल हुने हो नि। आफूले त्यति त भन्न मिल्दैन नि त। केही कुरा अरूलाई मात्र तिमी यस्तो गर भन्दा पहिले मैले त्यस्तो हुनु पर्ला नि। हो, त्यसका लागि पनि एकदमै राम्रो हुन्थ्यो यदि त्यतिसम्म सबैले सोचिदिनु भयो भने। हाम्रो विदेशबाट एप्लाई गरेर नेपालमा विपसना गर्न आउने, सिक्न आउने, हामी चाहिँ नेपालीहरू चाहिँ नगर्ने भन्दाखेरि मलाई चाहिँ अहिले चाहिँ हाँसो उठेर आउँछ। हामीले गर्नुपर्छ। अब दसैँ भेकेसनमा चाहिँ काठमाडौँमा चाहिँ विपसनाको राखेको हुन्छ, अरू ठाउँमा त छैन अरे होइन। अब हामीलाई 10 दिनसम्म त्यही व्रत बस्यो, टिका लायो, यता गयो उता गयो, त्यसैमा व्यस्त हामी त। त्यो गर्न छोड्थ्यौँ हामी चाहिँ सामाजिक रूपले बहिष्कारमा पर्ने होइन। आफ्नो मनको शान्ति गर्ने हो कि तपाईँले टिकाको शान्ति गर्ने हो कि? मैले चाहिँ दुईटा चुज गर्दाखेरि के चुज गर्नुहुन्छ भन्ने कुरा रह्यो कि। अब त्यो परिवार नै त्यस्तै छ भनेपछि त पक्कै अवश्यले सबैले मान्ने भयो नि त।
भनेपछि मुलुक बनाउनका लागि भौतिक संसारकै कुरा गर्ने हो भने पनि साधना।
हजुर, यस, तपाईँ जब अरूलाई दुःख दिन हुन्न भन्नुहुन्छ भने तपाईँले करप्सन गर्नुहुन्न होइन र? तपाईँले चाहिँ कानुनलाई कार्यान्वयन गर्नुहुन्छ। त्यहाँ हामीलाई गुरुले भन्नुभएको छ त, कानुनमा त हामी कठोर हुन पर्यो नि त। त्यो भनेको हामीले नगर भनेको काम गर्नु भएन, गर भन्ने कुरा एप्लाई गरिदिनु पर्ने भयो। अनि आफूले बदमासी नगर्ने बित्तिकै अरूलाई नगर्न दियो भने त पक्कै पनि चाहिँ समाज त यत्तिकै सुधार हुनु उन्मुख हुने भयो होइन। अब व्यापारीले कर्मचारीलाई दोष लाउँछ, सर्वसाधारणले कर्मचारीलाई दोष लाउँछ। म अनि सम्झाउँछु कि तपाईँको आफ्नो चाहिँ फल्ट ल हेर्नुहोस् न त, तपाईँ ल मलाई दोष दिनुहोस्, म ओके स्वीकार गर्छु मेरो दोष हो, तेरो कर्मचारीले यस्तो गर्यो भन्नुहुन्छ, हुन्छ ल ठिक छ, हामीले हाम्रो तर्फबाट गल्ती भएको छ, र तपाईँका ल तपाईँले गर्ने आफ्ना कर्तव्य के पुरा गर्नुभएको छ त? आफ्नो डकुमेन्ट जसले हेरेर राम्रो गरेर ल्याउँदैन, हेरेर लाँदैन, त्यति हतारमा हाम्रो सेवाग्राही आउँछ, फेरि बिग्रेर गएपछि दोष दिन्छ क्या। भन्नुहोस् त, उहाँहरू चाहिँ त्यति हतारमा हुन्थेनन् होला नि त यदि अध्यात्ममा लाग्नु भएको थियो भने त। धैर्य धारण गर्ने क्षमता नै छैन क्या हामीमा। त्यो भनेको हामी आध्यात्मिक नहुनुको कारणले रहेछ। यदि हामीले त्यसो गर्न सक्यौँ भने पक्कै पनि शान्ति मुखमा होइन, हाम्रो चाहिँ सबैको मनमा आउनेछ।
जस्तो अब कहिलेकाहीँ बुझाइ चाहिँ जस्तो अध्यात्मतर्फ प्रवेश गर्ने व्यक्तिहरू भौतिक संसारको अभावबाट चाहिँ गएका हुन् कि भन्ने बुझाइ पनि यहाँले चाहिँ गलत रहेछ भन्ने कुरा चाहिँ साबित गर्नुभयो यहाँको अनुभूतिबाट। किनभने यहाँ सबै कुरा पुग्दा पुग्दै पनि होइन तै पनि खुसी नहुने अथवा चाहिँ सुख शान्ति नहुने भनेपछि त भौतिक सुख सुविधाले मात्रै।
हजुर, नहुने हो, सुन्दै नहुने मात्रै होइन। अब बेचैनी छ मनमा, संसार छ के आफूसँग, बेचैनी छ मनमा। त्यो बेचैनीको कारणले रोगी भइरहेछ, प्रेसर बढिरहेछ, कोलेस्ट्रोल बढिरहेछ। त्यो त बेचैनीको कारणले हुने रोग भने त हामीले आफैले निकाल्ने चिज त हो। अनि यद्यपि केही केही रोगहरू चाहिँ हाम्रो चाहिँ हामीले कर्मसँगै पनि लिएर आएका छौँ, त्यसलाई पनि म मान्दछु होइन। हाम्रो पूर्वजन्मको प्रारब्धको फल हो भन्ने कुरालाई पनि म पूर्ण रूपमा अब मान्छे होइन यस्तो भन्छन्, तर्क गर्नलाई ठिकै छ, तपाईँ गर्नुहोस् नगर्नुहोस् म मान्छु, सकेको नि, त्यसमा कुनै तर्क मसँग तर्क नै छैन कसैसँग। ठिक छ, तपाईँले लाग्दैन नमान्नुहोस्, तपाईँको इच्छाको कुरा हो, मलाई लाग्छ म मान्छु, सकियो होइन। होइन भने मैले त्यो आमा बुवा किन पाएँ, मैले यो देश किन पाएँ, मेरो देशको पनि मेरो यो सुदूरपश्चिमको यो चाहिँ कञ्चनपुरको त्यो ठाउँ वडा नम्बर 2 मा मेरो किन जन्म भयो होइन। अरूको आमा बुवाहरूले चाहिँ जुन समयमा आफ्नो छोराछोरीहरूलाई त्यसमा पनि छोरीहरूलाई स्कुल पठाउने कल्पना गरेरन् र जसले गर्यो त्यसले पनि एसएलसी भन्दा माथि पढाएनन्, मेरो बा आमाले मलाई किन पढाइदियो त? उहाँहरूको मनमा कहाँबाट त्यस्तो चेत आइदियो त?
उहाँहरू धेरै साक्षर नभएपछि। भनेपछि त्यति चेत ल्याउने पनि त मेरो भाग्यको कारणले पनि हो या मेरो पूर्वार्धको कारणले हो नि त। भाग्य भने त्यही पूर्वार्ध हो जो मैले पहिले पहिले गरेर आएँ, त्यसको भोग यहाँ चाहिँ लिएर हो। मलाई चाहिँ फेरि यो सानो चाहिँ यो अब आउट अफ ट्रेक या कसैले विश्वास नलाग्न पनि सक्छ। म भन्छु कि मानव जीवन भनेको त हामीले कति जीवन पायौँ, यो 84 लाख भन्छ, यो जीव जन्तु संसारमा देखिने नदेखिने कति छन् कति छन्, त्यो सबैबाट अहिले हामीले चेतन हामीले फिल गर्छौँ नि त। अरू प्राणीले फिल त गर्छ, व्यक्त गर्न सक्दैन। त्यो सक्नेसम्म जब हामी जन्मियौँ, त्यो भनेको त कहिलेको ब्याज खाइरहेको होइन त, त्यस्तो लाग्छ कि। अब सब अरूको यसमा स्वीकार्यता नहोला, विमति राख्न सक्नुहुन्छ, तर मैले स्वीकार गरेको कुरालाई चाहिँ मैले भन्न पाउँछु नि त। मैले स्वीकारेको छु त्यो कुरालाई। र त्यही जीवनसाथी मैले किन पाएँ त? मेरो जीवनसाथी फेरि त्यही अरू सोसाइटीभन्दा फरक किन भयो त? त्यो पनि त कुरा छ नि। त्यही समाजमा एउटा मान्छे अर्कै छ र अरू सबै एकनासको किन भयो त? त्यो पनि त मेरो केही प्रारब्ध, मेरो कुनै पूर्व जन्मको फल त होला नि त। मेरो सासू ससुराले मलाई किन सेवा गरे त, माया गरे त, किन मलाई चाहिँ यो पदसम्म पुर्याउनको लागि सहयोग गरे त? त्यो पनि त हाम्रो हिसाब किताब थियो।
यही समाजमा एउटातर्फ सासु बुहारी अथवा चाहिँ बुहारीलाई चाहिँ पढाउनको त परै परो कुरा हो होइन, तर मिलेर पनि बस्नुहुन्न भन्ने समाज पनि त यही छ।
यस बस्नु काम। मेरो सासु ससुराले मेरो सानो नानी चाहिँ 1.5 वर्षको नानीलाई मैले उहाँहरूलाई सुम्पेर, मेरो 5.5 वर्षको छोरालाई मैले उहाँहरूलाई सुम्पेर गएको र मैले पढ्न सुरु गरेको थिएँ। मेरो नन्द, अब मान्छे भन्छ नन्द भाउजूको चाहिँ कहिले पनि मेल हुँदैन, त्यो कुन जन्मको फल थियो होला। म अहिले कहिलेकाहीँ मेरो नन्द र मेरो कान्छी नन्द, मेरो दुईवटा तिनवटा नन्दहरू हुनुहुन्छ, दुईजना नन्दको त बिहा भइसकेको थियो र कान्छी नन्द म आउँदाखेरि उहाँलाई भन्छु कि तिमी र म त कुन जन्ममा आमा छोरी पो थियौँ कि क्या हो, होइन? हुनसक्छ, कसलाई देखा, कसले देखाएको छ। हामीले अहिले चाहिँ त्यतिसम्म त पुगिसकेका छैन म कि मेरो कुन जन्म के थियो भनेर त्यो परिकल्पना गर्न सक्ने या चेत हुन सक्ने, त्यसलाई अनुभूति गर्नसम्म म अहिले पुगिसकेका छैन भने चाहिँ केही न केही राम्रो सम्बन्ध थियो र पो तपाईँ र म सँगै बस्न पाएछौँ। यस्तो के अरे ऊ त कतिको छ नि स्टुडियो त, तपाईँसँग मात्र मैले किन आउन पाएँ त? तपाईँले मलाई डोर्याएर ल्याउनु भयो त नि। सम्बन्ध त हाम्रो त्यसरी पनि हुन्छ होला। र त्यही बसमा यात्रा गर्ने मान्छेहरू पनि हामी सबैसँग बोल्छौँ त बोल्दैनौँ, आफूसँगै बसिरहेको मान्छेसँग बोल्दैनौँ, अरूसँग बोल्न प्रयास गरिरहेको हुन्छ। त्यो हामीलाई राम्रो लागेको मान्छे किन हो त? मलाई त्यो कारणले हो कि जस्तो मलाई लाग्छ। अनि ती सम्बन्धहरूले गर्दाखेरि मैले अगाडि बढ्न पाएँ। त्यो मेरो काका काकीहरूले, मेरो दाइ भाउजूहरूले जुन त्याग गरिदिनु भयो, मेरो गुरुहरूले, मलाई सम्झना छ जीवनमा मेरो बुवाले मलाई चाहिँ एउटा क ख लेखाउँदाखेरि कति तैँले चाहिँ यस्तो नलेखेको भन्नुभएको बाहेक मलाई कहिले पनि चाहिँ गर्नुभएको छैन। आमा बुवाले कति माया गर्नुहुन्छ नि त, सबैजनाले माया गर्नुहुन्छ भने चाहिँ त्यो कारणले होला जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामी यहाँ सँगै बसेका छौँ। अहिलेसम्म आमा बुवाको माया पाएको छु, होइन त? सबैले कहाँ पाउँछ नि त, होइन? कोही त गर्भमै चाहिँ आमा बुवा गुमाएको मान्छेहरू पनि बाउ गुमाएको मान्छे हुन्छन्, होइन? आमा चाहिँ यो धरतीमा आफू झर्ने बित्तिकै आमा गुमाएको पनि त छन्। त्यो कति पीडा हुन्छ होला नि त तिनीहरूलाई। मैले त त्यस्तो कुनै पनि पीडा भोग्न परेको छैन नि त, मैले एकदमै सुखै सुख भोगेको छु नि त। त्यो कारण के हो भने चाहिँ म कुनै जन्ममा त अध्यात्ममा थिएँ रहेछु नि त, र अहिले चाहिँ त्यसलाई त्यसो मेरो हाँगो समाते जस्तो मलाई फिल भएको छ।
अझ बढी पीडा जस्तो आमा बुवाको गुमाउनुको चाहिँ स्वाभाविक पीडा हुने नै भयो आफ्नो अभिभावकहरू गुमाउनुको। अझ कतिपय व्यक्तिहरूले चाहिँ अनुभवहरू आफ्नो सेयर गर्दाखेरि आफ्नो प्रगतिको साक्षी जब आमा बुवालाई बनाउन पाइँदैन त्यति बेला चाहिँ अझ बढी चाहिँ पीडा हुन्छ।
बढी पीडा
तर तपाईँहरू त आफ्नो एउटा भौतिक संसारको एउटा प्रगति जुन चाहिँ लाखौँ करोडौँ व्यक्तिको सपना हुन्छ, त्यो सपना पुरा गरेको साक्षी पनि आमा बुवासँगै चाहिँ व्यक्त गर्ने अवसर पाउनु।
हो।
अझै पनि अब फेरि म यही समाजमा छु, यो हाम्रो त्यसमा पनि नेपालको पनि सुदूरपश्चिमको समाजमा हुँदाखेरि मैले आफूले गर्ने कर्तव्य आफ्नो आमा बुवाप्रतिको मैले अझै निभाइसकेको मलाई फिल हुँदैन। र अझै म कति धेरै गर्न सक्थेँ होला आफ्नो आमा बुवाको लागि भन्ने मैले सोध्छु। अनि अब यद्यपि मैले आफ्ना सुखहरू बाँडिरहेकै हुन्छु होइन, उहाँहरू मसँग खुसी नै हुनुहुन्छ। अझै पनि मेरो बुवालाई एकदमै घुम्ने मन, तीर्थतिर घुम्ने मन, नेपालकै फेरि बाहिरको विदेशको कुरा भन्दा नि जान्थे भन्नुहुन्छ, मैले त्यो समय दिन सकेको छुइनँ कि। अब फेरि मेरो बुवा अब 84-85 वर्षको भइसक्नुभयो, कहिले मैले समय पाउने होला र कहिले घुमाउन पाउने होला। मेरी आमा त सक्नुहुन्न, उहाँ चाहिँ अलिकति कमजोर हुनुहुन्छ। बालाई कहिले लान पाइदिए हुन्थ्यो, मलाई बिदा पाइदिए हुन्थ्यो, बिदाको लागि पनि कसरी भन्ने होला आफ्नो हाकिमलाई है, यस्तो मनमा पोलिरहेको हुन्छ है। पहिले त भन्थे बा म अब त्यो कञ्चनपुर कैलालीतिर आयो भने त घुमाउला नि भनेर, अझ फेरि अझ नि जुरेको छैन। मलाई एकदमै आत्मग्लानि चाहिँ भइरहेको हुन्छ, त्यो गर्न पाइदिएको भए हुन्थ्यो भनेर। अरू कुरा त ठिकै छ।
भौतिक संसारको प्रगतिका प्रति पनि यहाँको कृतज्ञता छ।
एकदमै कृतज्ञता छ। अब मैले जति गर्न सकेको छु, अझ यद्यपि योभन्दा राम्रो गर्न सक्नु राम्रो नै हुन्थ्यो, तर जे गर्न सकेको छु त्यसमा मेरो पति, मेरो सासू ससुरा, आमा बुवा, नन्द, मेरा छोराछोरीले पनि कहिल्यै पनि एउटा चाहिँ काठमाडौँको सानो बसाइमा पनि कहिल्यै त्यो एउटा बच्चाहरूले गरेको हुन्छ नि बदमासी, कापी किताब च्यातिदिने फालिदिने, कहिले मेरो म त अरूको बच्चाहरू देखेपछि अचम्म लाग्छ कि यति ज्ञानी बच्चाहरू नचलाऊ है भनेको सामान कहिल्यै चलाएनन् कि। त्यस्तो ज्ञानी बच्चा पाउनु भने पनि त भाग्यकै कुरा होला नि त। उहाँहरूसँग पनि त हाम्रो राम्रै सम्बन्ध थियो होला र पो गर्दै होला नि त। हामीले सोचेको व्यवहार हाम्रो बच्चाहरूले गरिदिन्छ भने त्योभन्दा राम्रो चाहिँ सौभाग्य के होला नि, होइन त? सबैलाई म कृतज्ञता ज्ञापन गर्दछु, नमन गर्छु। मेरो गुरुहरू जसले मलाई चाहिँ हरेक क्षणमा चाहिँ मेरा गल्तीहरूलाई स्वीकार गर्दै र राम्रो कुराहरू सिकाइदिनु भयो, यहाँसम्म पुग्ने हौसला दिनुभयो। मेरा साथीहरू जसले मेरो सानो सानो खुसीमा पनि सेलिब्रेसन गरिदिनु भयो, रमाउनको लागि मलाई चाहिँ खुसी तुल्याइदिनु भयो, सबैलाई धन्यवाद दिन्छु।
अब हामी यो संवादको अन्तमा छौँ। अन्तमा चाहिँ आफ्नो सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
म चाहिँ आध्यात्मिक त सबैले हुनुपर्छ, त्यसमा पनि महिलाहरूले अझ बढी अध्यात्मतिर लागिदिनु भयो भने तपाईँको परिवार जोगिन्छ। अहिलेको समयमा म जिल्ला प्रशासनमा काम गरिरहँदाखेरि 20 वर्ष हाम्रो विवाहको उमेर छ, तर मान्छेले चाहिँ 17-18 वर्षदेखि नै विवाह गरिसक्यो, 15-16 वर्षमै विवाह गर्यो, बच्चा पाइसकेको छ, 20 वर्ष हुँदाखेरि नागरिकता बनाएर पतिको नाम राखिसकेको छ नागरिकतामा, र 22, 23, 25, 26 वर्षमा चाहिँ डिभोर्स पेपर ल्याएर त्यसबाट नाम छुट्याइदियो भनेर आउँदाखेरि मलाई साँच्चीको चसक्क मुटु दुख्छ। एकातिर त्यसले गर्दाखेरि हो कसैको व्यक्तिगत स्वतन्त्रता होला, कसैलाई साँच्चीकै पीडा होला, त्यो छुट्टिनु भनेको मैले नछुट्यो भनेको पनि होइन, तर त्यसपछिको जुन एउटा समाजमा पर्ने नकारात्मक प्रभाव छ, नानी बाबु तिनीहरूका बच्चाहरूलाई पर्ने प्रभाव छ, त्यसले चाहिँ कति चाहिँ समाज नकारात्मकतिर गइरहेको छ। त्यही भएर पनि हामीले महिलाहरूले अझै अध्यात्मतिर लाग्दाखेरि अझ बेटर हुन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद मलाई आफ्ना कुरा राख्न दिनुभएकोमा। हजुर सपरिवारलाई धन्यवाद छ।
हस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।